झापा 5मा मासुभात र पैसाको राजनीति विरुद्ध युवाको विद्रोह, बालेनको नामले हल्लिएको केपीको कुर्सीको खेल।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
झापा 5 अहिले शान्त छैन। यहाँ मत मागिँदैन, यहाँ शक्ति देखाइन्छ। यहाँ विचारभन्दा पहिला डर, पैसाभन्दा पहिला प्रभाव र भाषणभन्दा पहिला रणनीति चल्छ। झापा 5को चुनाव अब मतपत्रको खेल रहेन, यो सत्ता जोगाउने र सत्ता फेर्ने बीचको सिधा ठक्कर बनेको छ। एकातिर छन् बालेन शाह, युवाको आशा, पुरानो राजनीतिप्रतिको विद्रोह, सिस्टमलाई प्रश्न गर्ने साहस। युवा पुस्ता उनलाई नेता होइन सङ्केत मान्छ, सङ्केत कि अब पुरानै अनुहारले देश चल्दैन। अर्कोतिर छन् केपी शर्मा ओली, सत्ता, सङ्गठन र संरचनाको प्रतीक। वर्षौंदेखि राजनीतिमा जमेका, राज्य संयन्त्र चलाउन जान्ने, पैसा र पहुँच दुवैको बल भएका नेता। उनका लागि चुनाव विचारको प्रतिस्पर्धा होइन, नियन्त्रणको निरन्तरता हो। उनी जित्न चाहन्छन्, किनकि हार केवल एउटा सिट गुमाउनु होइन, उनको राजनीतिक प्रभुत्वमाथिको प्रश्न हुनेछ। झापा 5मा अहिले दुई फरक संसार ठोकिएका छन्। एक संसार परिवर्तन चाहन्छ, जोखिम लिन तयार छ भने अर्को संसार निरन्तरता चाहन्छ, किनकि परिवर्तन उसकै विरुद्ध जान सक्छ। यही कारण यहाँ चुनाव शान्त छैन। गाउँ टोलमा फुसफुस, चिया पसलमा तातो बहस, सामाजिक सञ्जालमा आक्रमण, सबै ठाउँमा तनाव छ। जनता बीचमा छन्, उनीहरूलाई भाषण होइन परिणाम चाहिएको छ। किसानलाई मूल्य चाहिएको छ, युवालाई भविष्य चाहिएको छ, व्यापारीलाई स्थिरता चाहिएको छ। तर चुनावी मैदानमा यी कुराहरू छायामा रहेका छन्। अगाडि छ को बलियो, को टिक्ने, को जित्ने। झापावासीहरू भन्छन् अब नयाँलाई मौका दिनुपर्छ। त्यो वाक्य सामान्य छैन, त्यो चेतावनी हो। उता पुरानो शक्ति भन्छ सत्ता म बिना चल्दैन। यही टकरावले झापा 5लाई विस्फोटको केन्द्र बनाएको छ। यो चुनाव जित हारको मात्र होइन, यो प्रश्न हो, नेपाल अब डर, पैसा र पुरानै अनुहारमा अडिन्छ कि साहस, जवाफदेहिता र नयाँ दिशातिर जान्छ। झापा 5ले दिने निर्णयले यही कुरा तय गर्नेछ। झापा 5 आज एउटा निर्वाचन क्षेत्र मात्र होइन, यो नेपालको वर्तमान राजनीति कुन मोडमा उभिएको छ भन्ने कुराको मापन गर्ने थलो बनेको छ। यहाँ देखिएको चुनावी माहौल, राजनीतिक ध्रुवीकरण र जनस्तरमा पैदा भएको असन्तोषले स्पष्ट सन्देश दिइरहेको छ, देशको राजनीति अब पुरानै शैलीमा अघि बढ्न सक्दैन। एमालेका प्रभावशाली नेता तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहबीचको सम्भावित प्रतिस्पर्धाले झापा 5लाई राष्ट्रिय राजनीतिको केन्द्रमा तानेको छ। आउँदो निर्वाचनको इपिसेन्टरको रूपमा झापा 5लाई उभ्याएको छ। तर यो प्रतिस्पर्धा केवल दुई व्यक्तिको मात्र होइन, यो प्रतिस्पर्धा मुख्य रूपमा नयाँ सोच, जवाफदेहिता र सुधार चाहने दृष्टिकोणको पक्षमा उभिएका नयाँसँग सम्बन्धित देखिन्छ, जसले पुरानो शक्ति र व्यक्तिकेन्द्रित राजनीति विरुद्धको विकल्प प्रस्तुत गर्छ। नेपालको राजनीति लामो समयदेखि व्यक्तिकेन्द्रित रहँदै आएको छ। नेतृत्व बदलिँदैन, शैली बदलिँदैन, परिणाम पनि बदलिँदैन। यही निरन्तरताले जनतामा गहिरो थकान र असन्तोष जन्माएको छ। झापा 5मा देखिएको चुनावी तातोपन त्यसकै एक परिणाम हो। एकातिर सत्ता, अनुभव र संस्थागत पहुँचको प्रतिनिधित्व गर्ने पुरानो शक्ति छ, अर्कोतिर नवीनता, पारदर्शिता र जनमुखी राजनीति चाहने नयाँको स्वर छ। मुख्यतया यी दुई ध्रुव ठोक्किने केन्द्रबिन्दु बनेको छ झापा 5। यसले यो क्षेत्रलाई सामान्य निर्वाचनभन्दा धेरै ठूलो राजनीतिक अर्थ दिएको छ। निर्वाचन नजिकिँदै जाँदा झापा 5को स्थानीय सामाजिक बनावटमा परिवर्तन देखिन थालेको छ। राजनीतिक बहस बढेको छ, तर त्यो बहस सधैँ स्वस्थ छैन। चिया पसलदेखि सामाजिक सञ्जालसम्म विचारभन्दा भावना हाबी भएको देखिन्छ। जनस्तरमा देखिएका केही प्रभावहरू गम्भीर छन्। परिवार र मित्रतामा विभाजन, कार्यकर्ताबीच कटुता, सामाजिक सञ्जालमा भरम र आरोप, युवामा अति अपेक्षा, वृद्ध पुस्तामा गहिरो डर। यी सबैले सङ्केत गर्छ चुनाव जनताको उत्सव बन्नुको सट्टा मानसिक दबावको कारण बन्दैछ। आर्थिक रूपमा पनि यसको असर देखिन्छ। साना व्यवसायी अनिश्चिततामा छन्, किसान आफ्नो मुद्दा चुनावी नारामा हराउने हो कि भन्ने चिन्तामा छन्। युवामा राजनीतिक चासो बढेको छ, तर भविष्यप्रतिको अन्यल घटेको छैन। झापा 5का जनताको अपेक्षा अब साधारण छैन। उनीहरू अब भाषण सुन्न चाहँदैनन्, परिणाम खोजिरहेका छन्। जनताको अपेक्षा स्पष्ट छ, किसानले उत्पादनको मूल्य पाउनुपर्छ, युवाले रोजगारी र भविष्यको भरोसा पाउनुपर्छ, व्यवसायीले स्थिर नीति र सुरक्षा चाहन्छन्, शिक्षा र स्वास्थ्य पहुँचयोग्य हुनुपर्छ र राजनीति सेवाको माध्यम बन्नुपर्छ, सत्ताको खेल होइन। यी अपेक्षा कुनै दल विरुद्ध होइनन्, यी राज्यप्रतिको आधारभूत माग हुन्। शक्ति सङ्घर्ष कि नीति सङ्घर्ष? बढ्दै गरेको चुनावी माहौलले एउटा गम्भीर प्रश्न उठाएको छ। यो चुनाव पुरानो व्यक्तिवादी राजनीति र नयाँ नीति, जवाफदेहिता र सुधार चाहने दृष्टिकोणको सङ्घर्ष हो। जनता विवेकपूर्वक नेतृत्वमा नयाँ नीति र जवाफदेहिता रोज्छन् भने झापा 5 देशभरका लागि परिवर्तनको नमुना बन्न सक्छ। चुनाव व्यक्तिको प्रतिष्ठा जोगाउने वा ढाल्ने लडाईँमा सीमित भयो भने त्यसको सबैभन्दा ठूलो क्षति जनताले बेहोर्नुपर्छ। झापा 5 को नतिजाले देशभर स्पष्ट सन्देश जानेछ, पुरानो नेतृत्व पुनः विजयी भयो भने देशले निरन्तरता पाउनेछ, तर नवीन र जनमुखी नेतृत्व विजयी भयो भने देशले स्पष्ट परिवर्तनको सङ्केत पाउनेछ। राजनीतिक दलहरूलाई जवाफदेही र नीतिमुखी बन्न बाध्य पार्नेछ। दुवै अवस्थामा झापा 5ले एउटा सन्देश दिनेछ, अब राजनीति सजिलै चल्दैन, जनताले प्रश्न गर्छन्, हिसाब माग्छन्। झापा 5 को चुनावले भविष्यका चुनावहरूमा पनि प्रभाव पार्नेछ। दलहरूले उम्मेद्वार चयन गर्दा बढी सोच्नुपर्नेछ, केवल नाम र शक्ति पर्याप्त हुँदैन भन्ने सन्देश जानेछ। जनतासँग निरन्तर संवाद नगर्ने राजनीति टिक्न गाह्रो हुनेछ। झापा 5 का जनताले विवेकपूर्वक परिवर्तन चाहिने निर्णय गर्छन् भने यो क्षेत्र केवल राजनीतिक समाचारको विषय होइन, लोकतान्त्रिक अभ्यासको नमुना बन्न सक्छ। हाल झापा 5 आज शक्ति सङ्घर्षको जोखिम र सम्भावना दुवै बोकेको क्षेत्र बनेको छ। यहाँको चुनाव व्यक्तिको जित हारभन्दा धेरै ठूलो अर्थ राख्छ। जनता अब मोहरा होइनन्, निर्णायक शक्ति हुन्। शक्ति सङ्घर्षको बीचमा जनताको भविष्य हराउन नदिने जिम्मेवारी अन्ततः जनताकै हातमा छ। झापा 5ले दिने सन्देशले नै भोलिको नेपालको राजनीतिक दिशा तय गर्ने लगभग पक्का छ। झापा 5 को यो चुनाव अन्त्यतिर जाँदै गर्दा एउटा कुरा स्पष्ट हुँदैछ, यो प्रतिस्पर्धा अब व्यक्तिको मात्र रहेन, यो डर र साहस बीचको छनौट बनेको छ। पैसा, पहुँच र पुरानो शक्ति फेरि जित्छ कि प्रश्न गर्ने, हिसाब माग्ने र जोखिम लिन तयार नयाँ चेतनाको ठाउँ बनाउँछ। यसको फैसला यही हुनेछ। यहाँ जनताले अब सजिलै विश्वास गर्दैनन्। उनीहरूले धेरै सुने, धेरै सहे, बाचा दोहोरिए, अनुहार फेरिएनन्, परिणाम आएनन्। यही थकान अहिले आक्रोश बनेर उभिएको छ। झापा 5 को मतदाता आज मौन छैन, उनीहरू हेर्दैछन्, नाप्दैछन् र निर्णय गर्न तयार छन्। यो निर्णय भावनाको होइन, अस्तित्वको हुनेछ। यदि फेरि पुरानो शैली, पुरानै शक्ति र पुरानै नियन्त्रणले जित्यो भने त्यो केवल एक सिटको जित हुनेछ, जनताको भरोसाको हार हुनेछ। परिवर्तनको चाहनालाई फेरि केही वर्षका लागि थुन्ने प्रयास हुनेछ। तर यदि साहस जित्यो भने त्यो केवल बालेनको जित हुने छैन, त्यो युवाको आवाजको जित हुनेछ, प्रश्न गर्ने संस्कृतिको सुरुवात हुनेछ। झापा 5 आज देशको ऐना बनेको छ। यहाँ जे हुन्छ त्यसको असर सिङ्गो राजनीतिमा पर्नेछ। दलहरूले बुझ्न बाध्य हुनेछन्, नाम, पैसा र शक्ति मात्रै अब पर्याप्त छैन। जनतासँग संवाद नगर्ने, जवाफ नदिने राजनीति टिक्दैन। अन्ततः यो लडाईँ कुर्सीका लागि होइन, दिशाका लागि हो। नेपाल अब डराएर चल्ने कि निर्भीक भएर अघि बढ्ने, जनतालाई प्रयोग गर्ने कि जनताबाट डराउने राजनीति रोज्ने, यसको उत्तर मतपत्रमा लेखिँदैछ। झापा 5ले अब एउटा मात्र काम गर्न बाँकी छ, निर्णय दिनु। त्यो निर्णयले कसलाई जितायो भन्दा पनि कस्तो राजनीति जित्यो भन्ने कुरा इतिहासले सम्झनेछ। यही कारण यो चुनाव सामान्य छैन। यही कारण झापा 5 आज निर्णायक छ। झापा 5 मा अहिले दुई फरक संसार ठोकिएका छन्। एक संसार परिवर्तन चाहन्छ, जोखिम लिन तयार छ भने अर्को संसार निरन्तरता चाहन्छ, किनकि परिवर्तन उसकै विरुद्ध जान सक्छ। यही कारण यहाँ चुनाव शान्त छैन। गाउँ टोलमा फुसफुस, चिया पसलमा तातो बहस, सामाजिक सञ्जालमा आक्रमण, सबै ठाउँमा तनाव छ। जनता बीचमा छन्, उनीहरूलाई भाषण होइन, परिणाम चाहिएको छ।